है। यो एप्लिकेसन्स अफ इलेक्ट्रोकेमिकल सिरिजमा नम्बर वानमा एकदमै ध्यान दिएर सुन। टु के छ first application? To compare the relative oxidizing and reducing powers. अब यसले के भन्न चाहेको छ भन्दाखेरि कुनै मेटलको वा नन मेटलको है कुनै पनि मेटलको वा नन मेटलको त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड, त्यसको इलेक्ट्रोड पोटेन्सियल, त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि त्यो मेटलले कि त इलेक्ट्रोन लुज गर्छ, इलेक्ट्रोनले चाहिँ यदि मेटलले इलेक्ट्रोन लुज गर्यो भने त्यसमा के हुन्छ? अक्सिडेसन हुन्छ र त्यहाँ के त्यो सब्सटान्सलाई के भन्ने? रिड्युसिङ एजेन्ट भन्ने। यदि नन मेटल छ भने के हुन्छ त? नन मेटलले चाहिँ के छ? इलेक्ट्रोन गेन गर्छ। इलेक्ट्रोन गेन गर्यो भने त्यहाँ के हुन्छ? रिडक्सन हुन्छ र त्यसलाई के भने त यो अक्सिडाइजिङ एजेन्ट हुने। कुनै पनि मेटलमा वा नन मेटलमा, कुनै पनि मेटलको वा नन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट हामी के जान्न सक्छौँ भने त्यसको टेन्डेन्सी या त इलेक्ट्रोन लुज गर्न सक्छ, टेन्डेन्सी चाहिँ लुज गर्ने हुन्छ। यदि इलेक्ट्रोन चाहिँ लुज गर्ने टेन्डेन्सी भयो भने त्यहाँ जुन प्रोसेस हुन्छ त्यो प्रोसेस भनेको के हो त? अक्सिडेसन हो र त्यो एजेन्टलाई के भने त रिड्युसिङ एजेन्ट भने। अथवा चाहिँ के हुन्छ, त्यो एलिमेन्टको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालुबाट चाहिँ त्यसले के हुन्छ, या त त्यसको टेन्डेन्सी के हुन्छ त इलेक्ट्रोन गेन गर्ने हुन्छ। इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई के भने त रिडक्सन भने र त्यस्तो एजेन्टलाई के भने त यो चाहिँ तिम्रो अक्सिडाइजिङ एजेन्ट हुने। अब कुन एलिमेन्टले चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ वा कुन एलिमेन्टले चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ त्यसको चाहिँ केमा भर पर्छ त? त्यसको चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालुमा डिपेन्ड गर्छ। भन्दाखेरि मेटलको वा नन मेटल कुनै पनि एलिमेन्टमा भएको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट चाहिँ हामी दुईवटा कुरा बुझ्न सक्छौँ। त्यसको भ्यालुबाट हामी दुईवटा कुरा प्रेडिक्ट के गर्न सक्छौँ भन्दाखेरि आइदर त्यसले के भन्छ, either it has tendency to lose the electrons to undergo oxidation to act as what? Reducing agent, or it has tendency to gain the electrons to undergo reduction to act as what? Reducing agent. अब अर्को कुरा के बुझिराख्यो भन्दाखेरि यदि कुनै पनि एलिमेन्टको कुनै स्पेसिसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै हाई छ भने it has high tendency to gain the electrons to undergo reduction to act as what? Oxidizing agent. भन्दाखेरि हामीले के बुझ्नु पर्यो त? यदि कुनै स्पेसिसको कुनै एलिमेन्टको standard electrode potential value high छ भने त्यसको टेन्डेन्सी के हुन्छ त? Greater the value of standard electrode potential of given species, greater will be tendency to gain the electrons to undergo reduction to act as what? Oxidizing agent. भने अक्सिडाइजिङ एजेन्ट हुनको लागि के हुनु पर्यो त? त्यो एलिमेन्टले इलेक्ट्रोन गेन गरेको हुनु पर्यो। इलेक्ट्रोन एलिमेन्टले इलेक्ट्रोन गेन कति बेला गर्छ त? जति बेला उसको चाहिँ के हुन्छ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलहरू चाहिँ हाई हुन्छ। भन्दाखेरि यदि कुनै एलिमेन्टको standard electrode potential value high छ भने त्यसको टेन्डेन्सी के छ त? It has greater the value of standard electrode potential of a given species, greater its tendency to what? Gain the electrons. And gain of electron भनेको के हो त? रिडक्सन हो। अनि के भने greater the value of standard electrode potential of a given species, greater will be its tendency to gain the electrons to undergo reduction to act as what? To act as oxidizing agent. अब हामीले इलेक्ट्रोकेमिकल सिरिजमा है, इलेक्ट्रोकेमिकल सिरिजमा चाहिँ त्यसको डाटाहरू हेऱ्यो भने त्यो तिमीहरू आज गएर घरमा गएर हेर्ने वा बुकमा चाहिँ छ भने बुकमा गएर हेर्ने। अब यहाँ चाहिँ डाटा देखाउन सबै मिल्दैन, अब अर्को दिन म देखाइदिन्छु। तर पनि के भने if you see the value of standard electrode potential of different electrodes in electrochemical series, electrochemical सिरिजमा यदि हामीले डिफ्रेन्ट इलेक्ट्रोड्सहरूको चाहिँ डिफ्रेन्ट एलिमेन्ट्सहरूको यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हेर्न गयो भने त्यो इलेक्ट्रोकेमिकल सिरिजमा यो चाहिँ फ्लोरिन has the highest value of what? Reduction potential. यहाँ रिडक्सन वा अक्सिडेसन किन भनेको भन्दाखेरि अब चाहिँ है यदि चाहिँ क्याथोडमा भयो भने के हुन्छ? रिडक्सन हुन्छ। यदि एनोडमा भने के हुन्छ? अक्सिडेसन हुन्छ। तर दुवै भनेको इलेक्ट्रोड पोटेन्सियल भन्ने भने त्यो दुवैमा भयो, त्यो चाहिँ एनोडमा पनि हुन्छ र क्याथोडमा पनि हुन्छ। अनि पार्टिकुलर नेम दियो भने, पार्टिकुलर नेम दिनु पर्यो भने यदि एनोडमा छ भने त्यो के हुन्छ? Oxidation potential. यदि क्याथोडमा के हुन्छ? Reduction potential. यो चाहिँ if we see the value of standard electrode potential of different species in electrochemical series, then F2 has found to be highest value of what? Standard electrode potential. यो इलेक्ट्रोकेमिकल सिरिजमा F2 के छ त? F2 चाहिँ F2 को स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल सबभन्दा हाई छ र LI plus भनेको लिथियम आयनको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल सबभन्दा लो छ। हामीले पहिला के बुझिसकेको छ भन्दाखेरि जुन एलिमेन्टको जति बढी है, जुन एलिमेन्टको जति बढी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हुन्छ, त्यसको त्यति नै बढी टेन्डेन्सी के हुन्छ त? To gain the electrons. अनि इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी बढ्नु भने के त? यो रिडक्सन हुनु। रिडक्सन भनेको त्यसले के को रूपमा काम गर्छ त? यो अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। यो चाहिँ यो इलेक्ट्रोकेमिकल सिरिजमा फ्लोरिनको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल सबैभन्दा हाई छ। त्यही भएर यो के हुन्छ? It is the best वा it is the best, it is the most powerful what? Oxidizing agent. Fluorine has only tendency to what? Gain the electrons. Since the standard electrode potential of fluorine is found to be highest, यो इलेक्ट्रोकेमिकल सिरिजमा फ्लोरिनको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल सबभन्दा बढी पाएको कारणले गर्दा यसको टेन्डेन्सी के हो त? It has only tendency to what? It has only tendency to gain the electron. So it is the most powerful what? It the most powerful oxidizing agent. जबकि लिथियम आयनको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल सबभन्दा लो हुन्छ, त्यस कारणले यसको के हुन्छ त? यो चाहिँ it is the weakest powerful के हुन्छ? विकेस्ट पावरफुल अक्सिडाइजिङ एजेन्ट। यसले चाहिँ एलआई प्लसले चाहिँ इलेक्ट्रोन चाहिँ गेन गर्न सक्दैन, बरु यसले के गर्छ त? लुज गर्छ। तर एफ टूले के छ त? एफ टूले चाहिँ यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल चाहिँ सबभन्दा बढी भएको कारणले गर्दा यसले जहिले पनि के छ? इलेक्ट्रोन चाहिँ गेन गर्छ। So F2 is the most powerful what? F2 is the most powerful oxidizing agent, while Li plus is the weakest powerful oxidizing agent. त्यस्तै अरू हामी के बुझ्न सक्छौँ भन्दाखेरि सुन है, पखै एकछिन। त्यस्तै हामी यहाँ एकचोटि ध्यान दियो के भन्दाखेरि यदि कुनै स्पेसिजको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल, यदि कुनै स्पेसिजको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै लो छ भने त्यसको it has high tendency to lose the electrons. ध्यान के त्यो पुर्यायो भन्दाखेरि यदि कुनै स्पेसिजको, यदि कुनै एलिमेन्टको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हाई छ भने त्यसको इलेक्ट्रोन लिने क्यापेसिटी, इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी हाई हुन्छ। इलेक्ट्रोन लिनु भने के हो त? रिडक्सन हो। अनि कुन एजेन्टले गराउँछ त? त्यसलाई के भन्छ? अक्सिडाइजिङ एजेन्ट भन्छ। त्यसको चाहिँ कम्पेयरमा, त्यसको चाहिँ अगेन्स्टमा के छ? जुन एलिमेन्टको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै लो हुन्छ, त्यसको टेन्डेन्सी के हुन्छ? It has only tendency to lose the electrons, lose the electrons to undergo what? Oxidation, to act as what? Reducing agent. र मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट हुनको लागि, मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट हुनको लागि के हुनु पर्यो त? त्यो चाहिँ स्पेसिजको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै लो हुनु पर्यो। अनि मोस्ट पावरफुल अक्सिडाइजिङ एजेन्ट हुनको लागि त्यसको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै हाई हुनु पर्यो। भन्दाखेरि दुईटा एलिमेन्ट मध्ये जसको दुईटा एलिमेन्ट तिमीलाई दिएको छ अनि कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो र कुन रिड्युसिङ बुझ्नको लागि के हुनु पर्यो? उसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालुबाट पनि हामी चाहिँ कम्पेयर गर्न सक्छौँ। The element which has a higher value of standard electrode potential will have high tendency to what? Gain the electrons, and it is the most powerful what? Is the most powerful oxidizing agent. And those elements which have low value of standard electrode potential, that elements have high tendency to lose the electrons, and that is the most powerful what? Powerful reducing agent. The most powerful reducing agent हुनको लागि के हुनु पर्यो त? मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट हुनको लागि त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदमै लो हुनु पर्यो। अनि मोस्ट पावरफुल चाहिँ अक्सिडाइजिङ हुनको लागि त्यसको चाहिँ स्ट्यान्डर्ड पोटेन्सियल चाहिँ एकदमै हाई हुनु पर्यो। त्यही तिम्रो के हो त टपिकमा? To compare the relative oxidizing and reducing power. कुन एलिमेन्टको अक्सिडाइजिङ पावर हाई छ वा कसको चाहिँ अक्सिडाइजिङ पावर हाई छ, त्यो कुरा बुझ्नको लागि हामीले त्यो एलिमेन्टको के हेर्नु पर्ने हुन्छ त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हेर्नुपर्ने हुन्छ। अब भन त है, ल एलिसाले के कतिसम्म बुझ्यो भन त यो बारेमा एलिसा।
सर, मैले चाहिँ त्यही के अरे, यदि होइन स्ट्यान्डर्ड इलेक्ट्रोन पोजिटिभ लो छ, धेरै नै लो छ भने त्यसको रिड्युसिङ पावर पनि लो हुन्छ होइन?
त्यो हो र?
सर, यस्तो रिड्युसिङ पनि लो हुन्छ, त्यस्तै त्यस्तै।
पख पख है प्रकाश, तिमी भन त, तिमीले के बुझ्यौ?
जसको स्ट्यान्डर्ड पोटेन्सियल धेरै हाई छ, त्यो चाहिँ पावर अक्सिडाइजिङ एजेन्ट हुन्छ, बेसी अक्सिडाइजिङ एजेन्ट हुन्छ, किनभने त्यसले इलेक्ट्रोनहरू गेन गर्छ र त्यो इलेक्ट्रोन गेन गरेपछि त्यसमा रिडक्सन हुन्छ।
हजुर हजुर
रिडक्सन गर्ने भनेपछि त्यो अक्सिडाइजिङ एजेन्ट हो, त्यो पावरफुल अक्सिडाइजिङ एजेन्ट हो। र जसको स्ट्यान्डर्ड इलेक्ट्रोन भ्यालु के अरे लो छ, विक छ, त्यो चाहिँ पावरफुल रिड्युसिङ एजेन्ट हुन्छ, किनभने त्यो सजिलै अक्सिडाइज गर्न सकिन्छ त्यसलाई, त्यही भएर।
हजुर हो। अनि एउटा कुरा अरू भन्दै, यो फ्लोरिनलाई चाहिँ मोस्ट पावरफुल अक्सिडाइजिङ एजेन्ट किन भनेको होला त?
किनभने सर यसको हाइएस्ट रिडक्सन पोटेन्सियल छ, यसलाई मजाले सजिलैसँग यसले रिडक्सन गर्छ सर सजिलै, अनि त्यही भएर यसले गेन गर्छ इलेक्ट्रोन।
हो, यसले चाहिँ हो रिएक्सन भन्दाखेरि र अरू पनि भन्न सक्छ, यसको भ्यालेन्स सेलमा है, फ्लोरिनको भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले यसले चाहिँ इलेक्ट्रोन लुज गर्न सक्दैन। यसले बरु के गर्दा it has only tendency to gain the electrons. अनि जसले इलेक्ट्रोन गेन गर्छ त्यसलाई के भने रिडक्सन भनिन्छ, त्यो प्रोसेसलाई के भने रिडक्सन भन्ने, र त्यो एजेन्टलाई के भन्छ त अक्सिडाइजिङ एजेन्ट भनिन्छ। र fluorine is the most powerful what oxidizing agent, जबकि एलआई के, एलआई प्लस के भयो त? यहाँ हेरे, यो F2 तिम्रो के, it is the most powerful oxidizing agent भयो भने एलआई प्लस के हो मोस्ट पावरफुल रिड्युसिङ एजेन्ट। के हो तिम्रो to compare the relative oxidizing and reducing powers है। अब यसमा त केही नोटिस आएको छैन क्लासको?
आइसक्यो सर।
आइसकेको छ?
हजुर, म्याथको 9, 10।
ए पख एकछिन 4-5 मिनट चाहिँ अब पख म अर्को हेराउँछु है पख। ल अब है नम्बर टूमा हेर्दा के छ? नम्बर टूमा to compare the relative activities of metals. अब मलाई भन्दै यो प्रकाश तिमी भन त, यो मेटलको टेन्डेन्सी के हुन्छ, इलेक्ट्रोन लुज गर्ने कि गेन गर्ने?
मेटलले लुज गर्छ सर,
अनि नन मेटलले?
गेन गर्छ सर।
हो, नन मेटलले चाहिँ यही सिम्पली के बुझ्नु पऱ्यो भने non metal has tendency to gain the electrons and metal has tendency to lose the electrons. अब मलाई अर्को कुरा के भन भन्दाखेरि जसले इलेक्ट्रोन लुज गर्छ त्यो प्रोसेसलाई के भनिन्छ त? भन प्रकाश, जसमा इलेक्ट्रोनको लस हुन्छ त्यो प्रोसेसलाई के भनिन्छ?
अक्सिडेसन,
अक्सिडेसन भनिन्छ है। अनि जसले इलेक्ट्रोन गेन गर्छ त्यसको प्रोसेसलाई के भनिन्छ?
रिडक्सन।
रिडक्सन भनिन्छ है। अब दुईटा मेटल है, दुईटा मेटल दिएको छ है, दुईटा मेटल दिएको छ मध्ये र दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ त्यो छुट्याउनु परेको छ क्या। यही हाम्रो टपिक के छ भनेदेखि to compare the relative activities of metals. As we know that metal has tendency to lose the electrons. मेटलले जति बढी इलेक्ट्रोन लुज गर्न सक्यो त्यसको चाहिँ मेटालिक क्यारेक्टर वा त्यसको रिएक्टिभिटी चाहिँ बढ्छ। अनि नन मेटलको कम्पेयर गऱ्यो भने के हुन्छ, जसले जति बढी इलेक्ट्रोन चाहिँ गेन गर्न सक्छ त्यसको रिएक्टिभिटी त्यति नै हाई हुन्छ। जस्ट अपोजिट छ, रिएक्टिभिटी मेटल र नन मेटलमा फरक छ के। रिएक्टिभिटी मेटलमा के हुनु पर्यो भने मेटलले जति बढी इलेक्ट्रोन लस गर्न सक्यो त्यसको रिएक्टिभिटी त्यति बढ्दै बढ्दै जान्छ भने नन मेटलमा के हुन्छ त? नन मेटलमा जसले चाहिँ जति बढी इलेक्ट्रोन गेन गर्छ त्यसको रिएक्टिभिटी त्यति चाहिँ बढ्दै बढ्दै जान्छ। अब हाम्रो यहाँ टपिक के छ? To compare the relative activities of metals भन्दाखेरि दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ हो त्यो बुझ्नको लागि यहाँ पनि हामीले त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हेर्नुपर्ने हुन्छ। दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ छ त्यो कम्पेयर गर्नको लागि त्यो मेटलको के हेर्ने त? To see the reactivity of between two metals we have to see the what? Standard electrode potential value. The metal which has lower value of standard electrode potential will have higher tendency to lose the electrons and will have what? Will be its most powerful. किनभने यदि जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ जति लो हुन्छ त्यसको चाहिँ इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी चाहिँ हाई हुन्छ। र मेटलको क्यारेक्टर नै भनेको के हो त? मेटलको रिएक्टिभिटी भनेको के हो? जुन मेटलले जति बढी इलेक्ट्रोन लुज गर्न सक्छ त्यो त्यति बढी रिएक्टिभ हुन्छ। अब दुईटा मेटल मध्ये जसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ लो छ त्यो चाहिँ हाई भएको भन्दा बढी रिएक्टिभ हुन्छ। किनभने बढी चाहिँ कम भ्यालु भयो भने मेटलको चाहिँ स्ट्यान्डर्ड पोटेन्सियल कम छ भने उसको टेन्डेन्सी के हुन्छ त?
That metal has very high tendency to lose the electrons. र जुन मेटलले जति बढी इलेक्ट्रोन चाहिँ लुज गर्न सक्यो, त्यसको रिएक्टिभिटी चाहिँ हाई हुन्छ। भन्दाखेरि के पऱ्यो त? दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ छ, त्यो बुझ्नको लागि हामीले त्यसको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हेर्नुपर्ने हुन्छ। र दुईटा मेटल मध्ये जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल चाहिँ लो छ, त्यो चाहिँ बढी रिएक्टिभ हुन्छ। के भन्दाखेरि त्यो मेटलले के हुन्छ, बढीभन्दा बढी इलेक्ट्रोन लुज गर्छ। र मेटलको रिएक्टिभिटी भनेको नै के हो त? त्यसले कति चाहिँ एक्सटेन्टसम्म इलेक्ट्रोन चाहिँ लुज गर्न सक्छ। That is what compare the relative activities of metals. अब नम्बर थ्रीमा हेर है। नम्बर थ्रीमा के छ? To calculate the EMF given galvanic cell, to calculate the EMF of a given galvanic cell. Galvanic सेलको EMF निकाल्ने फर्मुला के हो त? हामीलाई थाहा छ, ग्याल्भानिक सेलमा दुईटा हाफ सेल हुन्छ। एउटा अक्सिडेसन हाफ सेल हुन्छ, अर्को चाहिँ रिडक्सन हाफ सेल हुन्छ। अक्सिडेसन हाफ यो एनोडमा भएको हाफ सेललाई के भने त? अक्सिडेसन हाफ सेल भनिन्छ भने यो क्याथोडमा भएको हाफ सेललाई के भन्छ? रिडक्सन हाफ सेल भनिन्छ। अब हेर, त्यसो अक्सिडेसन हाफ रिएक्सन, अर्को चाहिँ के हो? Reduction half reaction. अब ग्याल्भानिक सेलको चाहिँ इएमएफ निकाल्ने फर्मुला के छ भन्दाखेरि EMF of galvanic cell is equal के हुन्छ? Electrode potential of RHS electrode minus के हुन्छ? Electrode potential of LHS electrode. अब आरएचएस भनेको के होला त? क्याथोडमा भएको। एलएचएस भनेको के हो त? एनोडमा भएको। त्यसै कारणले E naught cell is equal के हुन्छ? E naught right minus E naught left. E नोटलाई कसरी पढ्ने त? Standard electrode potential of cell वा भन इएमएफ। अनि ई नोट राइटलाई के भने? Standard electrode potential of anode. अनि ई नोट लेफ्टलाई के भन्छ? Standard electrode potential of anode. यो के भयो त? यो लेफ्टमा के हुन्छ त? एनोड हुन्छ। यो ई नोटलाई के भने त? Standard electrode potential of what? Anode. अनि यो के भयो? Standard electrode potential of cathode. यो दुवैको यो चाहिँ हेरे, क्याथोडमा ई नोटको भ्यालु दिएको हुन्छ अनि लेफ्टमा यो एनोडको पनि यो नोटको भ्यालु चाहिँ दिएको छ भने सबैलेसँग हामी के इएमएफ निकाल्न सक्छ त? ई नोट सेल is के हुन्छ? ई नोट राइट माइनस के हुन्छ? ई नोट लेफ्ट। त्यसमा फेरि ई नोट सेल भनेको इएमएफ भन वा यो सेल भनेको के हो? ग्याल्भानिक सेल। ग्याल्भानिक सेलको इएमएफ निकाल्ने फर्मुला के भयो त तिम्रो? E naught right minus E naught left. अब फेरि भने ई नोट राइट भनेको के त? ई नोट राइट भनेको चाहिँ तिम्रो के भयो? Standard electrode potential of anode, यो चाहिँ क्याथोड भयो, and standard electrode potential of के भयो? यो एनोड भयो। अब नम्बर फोरमा हेर, सानो सानो छ। अब कुनै मेटलले हाइड्रोजन ग्यास प्रड्युस गर्न कुनै मेटललाई हामीले एसिडमा राख्यो भने त्यसले हाइड्रोजन ग्यास प्रड्युस गर्न सक्छ कि सक्दैन? जस्तो चाहिँ जिङ्क मेटललाई डाइल्युट एचसिएलमा, जिङ्क मेटललाई डाइल्युट एसिडमा राख्यो भने हाइड्रोजन ग्यास प्रड्युस हुन्छ। तर कुनै मेटल जस्तो कपरलाई तिमीले डाइल्युट एसिडमा राख्यो भने त्यसले हाइड्रोजन ग्यास प्रड्युस गर्न सक्दैन। अब यो इलेक्ट्रोकेमिकल सिरिजको हेल्पबाट, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट हामी के थाहा पाउन सक्छौँ कि कुन मेटलले चाहिँ एसिडबाट हाइड्रोजन ग्यास निकाल्न सक्छ, कुन मेटलले एसिडसँग हाइड्रोजन ग्यास निकाल्न, त्यो कुरा चाहिँ त्यसको कुन मेटललाई एसिडमा राख्यो भने त्यसले हाइड्रोजन ग्यास प्रड्युस गर्छ भन्ने कुरा त्यो चाहिँ यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुबाट थाहा पाउन सकिन्छ। भन्दाखेरि जुन मेटलको standard electrode potential value low हुन्छ, जुन मेटलको standard electrode potential value low हुन्छ, त्यसको चाहिँ टेन्डेन्सी के छ? That metal has only tendency to lose the electrons. Electron lose गर्यो भने के हुन्छ? जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल लो के भन्छ, लो हुन्छ, त्यसले के गर्छ? इलेक्ट्रोन बढी लुज गर्छ र त्यो चाहिँ मेटल केटायनमा जान्छ र त्यसले बढी के गर्छ त? त्यो एसिडबाट एच प्लस आयनलाई डिस्प्लेस गर्छ वा वाटरबाट डिस्प्लेस गर्छ। त्यस कारणले अब कुन मेटलले हाइड्रोजन ग्यास प्रड्युस गर्छ भन्ने कुरा त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलमा डिपेन्ड गर्छ। जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ लो छ, त्यसले के हुन्छ? That metal has tendency to lose the electrons to form metal cation, and that metal cation has tendency to what? Displace H plus ions from the acid or water. अब जिङ्कलाई एचसिएलमा राख्यो भने त्यसले हाइड्रोजन ग्यास किन प्रड्युस गर्छ भन्दाखेरि जिङ्कको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल एकदम भ्यालु चाहिँ एकदमै लो हुन्छ। So it has tendency to displace H plus ion from acid. तर त्यही कपरलाई त्यही एचसिएलमा राखिदियो भने कपरले H2 gas produce गर्न सक्दैन, because copper has very high value of standard electrode potential. भन्दाखेरि के भन्नु भने दुईटा मेटल मध्ये कुन मेटलले हाइड्रोजन ग्यास प्रड्युस गर्छ, कुनले गर्न सक्दैन, त्यो कुरा त्यसको केमा डिपेन्ड गर्छ त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको भ्यालुमा। जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ लो हुन्छ, त्यसले चाहिँ हाइड्रोजन ग्यास डिस्प्लेस गर्न सक्छ। जसको स्ट्यान्डर्ड पोटेन्सियल चाहिँ हाई हुन्छ, त्यसले डिस्प्लेस गर्न सक्दैन। त्यही कुरा यहाँ दिएको छ। र यो एमइएस सोलिड छ, यसमा 2H+ यो कहाँबाट आएको होला? एसिड वाटरबाट आउँछ। अनि के हुन्छ यो चाहिँ यसको यदि स्ट्यान्डर्ड पोटेन्सियल चाहिँ लो छ भने के हुन्छ? यो चाहिँ पहिला केटायनमा गयो र यहाँ H2 चाहिँ लिबरेट गर्यो। अब अर्को हेर है, यसमा के छ भन्दाखेरि अब सानो छ। त्यस्तै चाहिँ हेर, यो के बुझ्नु पर्यो भने ग्रेटर the value of अनि मेटलको चाहिँ हेरे, मेटलको चाहिँ स्ट्यान्डर्ड पोटेन्सियल भ्यालु चाहिँ हाई छ भने त्यसको टेन्डेन्सी के छ? That metal has lower tendency to lose electrons to form metal gas and that metal has very less tendency to displace H plus ion. जुन मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल भ्यालु चाहिँ हाई छ भने त्यसको चाहिँ इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी कम हुन्छ। इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी कम भयो भने त्यो मेटलले चाहिँ सजिलैसँग हाइड्रोजन ग्यास प्रड्युस गर्न सक्दैन। अब लास्टमा हेर्दै यो कुनै अब रिडक्सन रिएक्सनले काम गर्छ कि गर्दैन, यो स्पोन्टेनिटी भनेको त्यसले चाहिँ काम गर्छ कि गर्दैन, हामीले जुन ग्याल्भानिक सेल चाहिँ जोडेको हुन्छ त्यसले काम गर्छ कि गर्दैन, त्यो कुरा पनि चाहिँ इएमएफको आधारमा थाहा पाउन सकिन्छ। इएमएफ फर्मुला निकाल्ने के भयो त? इएमएफको फर्मुला के भयो त? इएमएफ इक्वल के हुन्छ? ई क्याथोड माइनस के हुन्छ? ई एनोड। अनि त्यो निकालेको इएमएफ यदि पोजिटिभ आयो भने त्यो के हुन्छ? ग्याल्भानिक सेलले काम गर्छ। यदि नेगेटिभ आयो भने, यदि हामीले ग्याल्भानिक सेलको इएमएफ चाहिँ पोजिटिभ निकाल्यो भने त्यो के हुन्छ त? त्यहाँ चाहिँ ग्याल्भानिक सेलले काम गर्छ। अनि यदि चाहिँ हामीले इएमएफ चाहिँ ग्याल्भानिक सेलको चाहिँ नेगेटिभ पायो भने त्यो इएमएफले काम गर्दैन। त्यही कुरा भन्छ, यसरी हेर्नुहोस् है। To see whether a given redox reaction is feasible or not, त्यो हामीलाई दिएको रिडक्स रिएक्सन फिजिबल हुन्छ कि हुँदैन त्यो कुरा थाहा पाउनको लागि the EMF the cell based on given redox reaction calculate गरिन्छ। If the EMF is found to be positive then the given galvanic cell works, otherwise can't work. यदि कुनै ग्याल्भानिक सेलले काम गर्छ कि गर्दैन भन्ने कुरा केमा थाहा पाउने त? त्यसमा इएमएफ निकाल्ने। इएमएफ निकाल्ने फर्मुला के भयो त? ई नोट क्याथोड माइनस के हुन्छ? ई नोट एनोड। त्यसबाट निकालेको इएमएफ पोजिटिभ आयो भने ग्याल्भानिक सेलले काम गर्छ। यदि चाहिँ इएमएफ चाहिँ नेगेटिभ आयो भने ग्याल्भानिक सेलले चाहिँ काम गर्दैन। अब यो चाहिँ टाइम चाहिँ सकिसकेको छ। त्यस कारणले के भन्दाखेरि यो सबै चाहिँ एक्चुअली राम्रोसँग पढ्ने, बुझ्ने र यस पछाडि हामी अब नेक्स्ट विकमा चाहिँ न्युमेरिकल गर्छौँ। च्याप्टर हाम्रो सकिसक्यो, त्यही पनि यो चाहिँ एप्लिकेसन कुनै ठाउँमा केही बुझ्यो भने अलि हामी 5-10 मिनट यसलाई फेरि डिस्क्राइब गर्छौँ र त्यस पछाडि हामी चाहिँ के गर्छौँ भन्दाखेरि न्युमेरिकल त्यही दिन चाहिँ हामी न्युमेरिकल पनि सुरु गर्छौँ र यो इलेक्ट्रोकेमिस्ट्री पनि सकेको म घोषणा गर्दछु। Thank you very much. अरू के छ प्रब्लम्स बुझ्नुपर्ने?
Sir.
Thank you sir.
हजुर।
सर, स्ट्यान्डर्ड इलेक्ट्रोपोजिटिभ लो हुँदा चाहिँ अक्सिडेसन हुन्छ कि त्यहाँ रिडक्सन हुन्छ?
हो, लो हुँदाखेरि तिम्रो के हुन्छ भने अक्सिडेसन हुन्छ।
ए सर, अनि त्यो स्ट्यान्डर्ड इलेक्ट्रोपोजिटिभ हाई हुँदा चाहिँ त्यसमा चाहिँ रिडक्सन हुने भएन?
रिडक्सन हुन्छ। अनि भन त, अक्सिडेसन गराउने एजेन्टलाई के भनिन्छ?
Oxidation.
Reducing agent.
हो, रिड्युसिङ एजेन्ट भन्छ। त्यस्तै रिडक्सन गराउने एजेन्टलाई के भनिन्छ?
Oxidizing agent sir.
अनि राम्रोसँग पढ, यो एप्लिकेसन राम्रोसँग पढ र केही कुरा अप्ठ्यारो वा कुनै प्रब्लम भयो भने अब नेक्स्ट विकमा हामी 5-10 मिनट फेरि रिभाइज गर्छौँ र त्यही दिन चाहिँ हामी न्युमेरिकल प्रब्लम पनि सुरु गर्छौँ। हुन्छ, सबै पढेर आउनु होला है। Thank you very much for listening.
Okay sir, thank you sir.
Have a good day, sir.
Thank you sir.